हाहा, फेरि कमेडी।
कता गएर आइस भाइ बिहान बिहान 9 बजिसक्यो त हौ।
मर्निङ वाक गर्न गएको दिदी।
मर्निङ वाक हुन्न के भाइ, मर्निङ वाक हुन्छ, त्यति पनि भन्नु आउँदैन तँलाई। ल भाइ ल पानी खा त। आज नाइटमा काठमाडौँ जानुपर्छ है भाइ।
किन दिदी?
कुबेरको लागि राम्रो डिमान्ड आएको छ, एकचोटि बुझेर आइज न के रहेछ।
हे नचाहिँदो कुरा नगर्नु दिदी। भविष्यको राष्ट्रपति हुँ म नेपालको। दुबईको राष्ट्रपतिको छोरीलाई आँखा लाएर बसेको छु म।
ए त्यो मोटी केटी बेला बेलामा टिकटकमा मैले देखिरहेको हुन्छु।
हो हो दिदी, त्यही केटी हो, कम राम्री छ त्यो।
त्यही त्यो मोटी केटीको त बिहे भइसक्यो।
नाइ, के भन्नुभएको दिदी?
Oh my God.
हो नि लाटा, त्यो केटीको त अस्ति नै बिहे भइसक्यो, तँलाई त्यति पनि थाहा छैन? के हेर्छस् टिकटक र?
लौ न नि, म टुरो भए, त्यो केटीले मलाई धोका दिए।
चुप लाटा, त्यो राष्ट्रपतिको छोरीसँग कहिले बोलिस्? नचाहिँदो कुरा गर्छस्।
सपनामा बोलेको थिएँ दिदी, हजुरलाई नेपालको राष्ट्रपति बनाउँछु भनेर भनेको थिएँ।
नचाहिँदो सपना नदेख भाइ, मनको लड्डु घिउसँग खाए जस्तो कुरा नगर त।
ठिकै भयो, बिहे गरेर गई। खासै राम्री केटी त होइन, बिहे गरेर त्यसको भविष्य बनाइदिउँ भनेर सोचेको थिएँ।
के भन्छ?
कति न त्यसको भविष्य बनाउँछु रे, आफ्नै भविष्य लथालिङ्ग भएको थाहा छैन।
कति ठुलो सपना देखेको थिएँ, राष्ट्रपतिको छोरीसँग बिहे भयो भने बुढाले पक्कै हेलिकप्टर दिन्थे होला। त्यो हेलिकप्टर पाएँ भने घरि घरको छेउको खेतमा राख्छु, घरि बाटोमा राख्छु, कहिलेकाहीँ आफ्नै घरको छतमाथि राख्छु भनेर सोचेको थिएँ। सबै उल्टो भयो।
ओहो,
फेरि कसको फोन आयो? हेलो, को हो बे?
तेरो बेबी हुँ बे।
ए बेबी तिमी हो? ए यो कसको नम्बर हो र?
मेरो नम्बर हो के बेबी, नयाँ सिम निकालेको।
ए हो र बेबी, सुन्दर, अति सुन्दर बेबी, अति सुन्दर।
बेबी आज फिल्म हेर्न जाऊँ न, मेरो साथीहरू सबै गयो फिल्म हेर्न।
फिल्म हेर्न जाम? गोजीमा 1 रुपियाँ छैन, फिल्म हेर्न जाम गरे। हे बेबी, यो फिल्म खासै राम्रो छैन, अर्को फिल्म हेर्न जाम्ला क्या?
नाइ के बेबी, म यही फिल्म हेर्न जान्छु के।
ले दिदी 500 रुपियाँ दिनु न।
कहाँ पार हुनु भाइ, मसँग 500 रुपियाँ 20 रुपियाँ छ, हुन्छ भने लैजा त्यही 20 रुपियाँ, 500 मसँग छैन कान्छा।
त्यही 20 रुपियाँ भए पनि दिनु न, काम चलिहाल्छ।
500 रुपियाँ चाहिएको मान्छेलाई 20 रुपियाँले काम चल्छ?
चल्छ, अब छैन भन्नुहुन्छ त के गर्नु त नि, अब त्यति
ल ल, यही 20 रुपियाँले हुन्छ भने लैजा, यति नै थियो, यही पनि लगेर के गर्ने विचार गरेछस्, लु गर त ल।
ल गएँ।
ल ल जा जा।
20 रुपियाँ कति ठुलो रकम दिनुभएको, बोक्नै नसक्ने। 20 रुपियाँले के फिल्म देखाउने भयो?
हेलो।
हेलो साथी।
अँ भन साथी।
तिमीसँग 500 छ भने ल्याउन यार साथी।
मसँग 500 छैन नि यार साथी।
Oh my God.
हो र साथी?
अँ यार साथी, मसँग 500 छैन नि यार, नत्र भए म दिइहाल्थेँ नि तिमीलाई।
Wow.
ए ल ल हुन्छ ल।
Huh?
अँ भन साथी।
तिमीसँग 500 छ भने ल्याउन यार सापट्टि।
मसँग 500 थियो ब्रो, तर अघि भर्खरै मैले पेट्रोल हालेको, अनि पेट्रोल हालेर फेरि यहाँ चर्च आएँ काम गर्नको लागि, अहिले छैन नि मसँग।
Super.
हो र? ल ल ल हुन्छ ल।
ल ल हुन्छ साथी।
ए फु, कसैले पैसा दिएन नि यार, के गर्ने होला? फिल्म देखाउन त लिएर जान पर्यो।
Oh my God.
के गर्ने होला? आइडिया।
म त चल दिया।
दिदीहरूले जुत्ता किन्छु भन्दा थियो, किन्नुहुन्न?
पहिला मोमो खाऊँ न भाइ, जुत्ता त अलि किन्दै गरौँला नि।
लौ न हजुर, म माथि दया गर्नुहोस्, म 5 दिनदेखि भोकै छु।
के भन्छ?
ओहो, कस्तो ह्यान्डसम भिखारी।
लौ न नि, अब भिखारी पनि ह्यान्डसम हुन थाले। ह्याथु, अब यस्तो भिखारी पनि मन पर्यो हजुरलाई?
नरिसान भाइ, कस्तो ह्यान्डसम छ के।
के भन्ने होला, भिखारी देख्ने नहुने लभ परिहाल्ने, कस्तो नराम्रो बानी हो हाम्रो दिदीको। ओइ भिखारी घर जा।
Oh my God.
नथर्कन भाइ, बिचरा 5 दिनदेखि भोकै छ।
Wow.
कस्तो माया लाग्यो देखेर।
माया लाग्यो भने यही भिखारीसँग पहिला जानु न त दिदी।
ए भाइ, कति बोलिरहेको, भोकले टाउको दुखिसक्यो। छ भने 500 रुपियाँ दिनु न, बरु भात खान जान्थेँ म।
Wow.
ओहो कस्तो महँगो भिखारी हो, 500 पो माग्छ।
ल्याउनु भिखारी दाइ, हजुरको दुःख देख्नै सकिनँ कि।
Wow.
के भन्ने होला हाम्रो दिदीलाई, फ्याट्टै निकालेर 500 दिइहाल्ने। अहिले मैले मागेकै दिनुहुन्थेन। ल ल ह्यान्डसम भिखारी दाइ, 500 रुपियाँ पाउनु भयो के अरे, पेटभरि खाना खानु होला। जाऊँ दिदी।
ल बस्नु है दाइ, हामी गयौँ।
ल त ल, हुन्छ ल। 500 पैसा पाइयो, अब के चाहियो? फिल्म हेर्नलाई 500 रुपियाँ जुटिसक्यो। ओहो, उसको फोन आयो फेरि। हेलो बेबी,
बेबी तिमी आउँदैछौ कि नै?
म आउँदैछु, एटिएमबाट पैसा निकाल्दै थिएँ कि।
Huh?
ल तिमी उताबाट आउँदै गर है, म यताबाट हिँड्न लागिसकेँ। ल ल, हुन्छ हुन्छ। कस्तो माया लाग्छ तिमीलाई मेरो बेबी।
ओहो।
बेबी खुसी छौ नि तिमी? ल ल
Wow.
ल बेबी, अब घर जाऊ, अब घर जान पर्यो म पनि।
चटपट खान जाऊँ न बेबी, दिदीको दोकान आइसके।
ए बेबी, पैसा छैन कि मसँग।
जाऊँ न जाऊँ बेबी, चटपट खानु भने।
दिदी चटपट बनाउनु त।
कतिको बनाइदिउँ भाइ?
5 रुपियाँको बनाइदिनु न।
5 रुपियाँको त आउँदैन नि भाइ।
त्यसो हो भने 10 रुपियाँको बनाइदिनु न।
Wow.
ए 10 रुपियाँको चटपट कसले खान्छ र? तिमीले खाऊ, म त खान्न।
Oh my God.
A baby रोक के, म 50 रुपियाँको चटपट बनाउँछु के, रोक खाएर जाऊ के।
कस्ता कस्ता मान्छे आउँछन् दोकानमा, 5 रुपियाँको चटपट माग्छन् क्यारे।
Wow.
साह्रै टेन्सन दिए यार गर्लफ्रेन्डले। बल्ल बल्ल भिख मागेर फिल्म देखाउन लिएर गएँ, अहिले चटपट खुलाउन नसकेपछि त रिसाएर गए यार। भविष्यको राष्ट्रपतिलाई भिखारी बनाइदिए यार गर्लफ्रेन्डले यार। कुरो नमानौँ भने छोडेर जान्छ कि भन्ने डर, कुरो मान्नै पर्यो। अब यो को हो? बाटो बाटोमा उभिने, थाहा छैन म को हो? म भविष्यको राष्ट्रपति हो।
ओहो।
ठाउँको ठाउँ किट्या बाँधिदिन्छु साला भैँसीको अन्डा। अब फेरि यो को? मा कसम तिमी बडा चुहाक छौ।
के भन्छ?
हो यार, घरि घरि आउँछन् मलाई यार। अरे को यार? यसरी हिर्कायो नि यो साला कालो अन्डाले। रोक, तँलाई मेरो पावर देखाउँछु। ओ केटाहरू, यो बाँसकारीको पुलनिर यो म एकजनाले मलाई नराम्रो तरिकाले पिट्यो के, आऊ त त्यसलाई आज धोपी हान्न पर्यो। के रे, यहाँ डराउनु दिन्छ? तेरा बाउ डराउनु दिन्छ, यहाँ छिटो मुन्टी, आज त्यसलाई बोधी हानेर जाने हो। म यहाँबाट हिलडुल गर्दै गर्दिनँ, छिटो आइज। ओइ को होस् त मलाई बोधी हान्ने? म भविष्यको राष्ट्रपति हो, आज तँलाई म बोधी हानेर देखाउँछु, बुझिस् नि? आइज यहाँ मेरो छेउमा बस। कस्तो तर्साउने यार साला, अझैसम्म आएको छैनन्। 12:30 भइसक्यो, कतिखेर आउँछन्?
वाउ, डेन्जरस खेलाडी।
ल ल खा, तँ पनि खा, नआउन्जेलसम्म मिलेर खाम, त्यसपछि लडाइँ गरौँला।
Wow, very very dangerous. Super. ओहो। म त चल दिया।
अहिलेको पालोमा निकै जाडो भयो मामा, मर्निङ वाक आउन पनि गाह्रो हुन्थ्यो।
आज निकै पछि घाम लाग्दा खुसी लाग्यो।
भान्जी, आज धेरै दिनपछि घाम लागेर मलाई नै खुसी लाग्छ। ओहो, दाइ हुनु नि होइन र?
उहाँ त मामा हुनुहुन्छ त, के गर्नुभएको यहाँ?
दाइ, ओ दाइ, के हो हजुरको पारा, बाटो बाटोमा सुत्दै हिँड्ने, लाज लाग्दैन?
ए, म त बाटोमा पो सुतेछु है।
होइन होइन मामा, मलमा सुत्नु भएको छ। सुत्नु सुत्नु, तातो छ।
होइन, बिहान बिहान कता हिँडेको त नि दुईजना?
हामी त मर्निङ वाक हिँडेको दाइ, हजुर पनि जाने हो र?
नै, म त जान्न भाइ, जाऊ जाऊ, गएर आऊ, म घर जान्छु अब।
मामा, भोलि हामी मर्निङ वाक आउँदाखेरि ऊ त्यो झाडीमा सुतेको देख्न पाऊँ है?
के भन्छ?
ए भान्जी, के भनेको यस्तो?
ठिकै भनेको मामा।
ल ल हुन्छ, मर्निङ वाक गर्न जाऊ, म पनि अब घरतिर जान्छु।
ल ल हुन्छ दाइ।
ल ल मामा।
होइन त कहाँ गएको थिइस्? रातभरि घर पनि आइनस्, कोसँग थिइस् र?
खोइ कोसँग थिएँ दिदी, मलाई नै थाहा छैन।
फुक्क गधा, त आफू कहाँ गएको छु भन्ने कुरा त्यो पनि आफूलाई नै थाहा छैन तँलाई।
ओहो।
मुख समारेर बोल्नु है दिदी, कहिलेकाहीँ हजुरको बानी बेहोरा देखेर साह्रै रिस उठ्छ।
के रे, रातभरि कुकुर झैँ डुल्ने त अहिले आएर तँलाई मेरो बानी व्यवहार देखेर रिस उठ्यो? फुक्क कुकुर, तँलाई मैले कहिले पनि सुधार्न सकिनँ। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, रातभर 3-4 दिनसम्म त हराउने। त यो घरबाट निस्केर गइहाल त, गइहाल त।
हजुरले मलाई कहिले माया गर्नुहुन्थ्यो र? सधैँ त गाली नै गर्नुहुन्थ्यो, यता नजा रे, उता नजा रे, योसँग नहिँड रे, त्योसँग नहिँड रे। हजुरले मलाई बच्चा सम्झिनु भएको छ र? हजुरले मलाई सम्झाउनु पर्छ र? म यो घरमा बस्दै बस्दैन, हजुरले मात्र बस्नुहोस्।
एउटै भाइ छ, कति दिमाग खाएको होला, दिनरात घरमा कल झगडा मात्रै भनेको टेर्दैन। हे प्रभु, म के गर्ने होला, कसरी सुधार्ने होला? हे प्रभु, यो भाइलाई मैले कति टेन्सन दिएको दिन पनि।